समदरणीय वन्दनीय भक्त महानुभावहरू, आज मङ्गल चौथी व्रत रहेको छ। आजको व्रत बस्न सके पनि नसके पनि तपाई हामीले मङ्गल चौथीको व्रत कथा श्रवण मात्रै गर्दछौँ, यो कथा सुन्दछौँ मात्र भने पनि तपाई हाम्रा सबै विघ्न बाधाहरू हरण भएर जाने गर्दछन्। भगवान गणेशजीको कृपाले त्यो घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, यो कथा अत्यन्तै पवित्र रहेको छ। विविध कारणले गर्दा तपाई व्रत सक्नु भएन भने पनि यो मङ्गल चौथीको पूर्ण कथा श्रवण गर्नुहुन्छ भने तपाईलाई भगवानको विशेष विशेष कृपा प्राप्त हुने गर्दछ। यो पवित्र पावन दिनमा तपाई हामीले भगवान गणेशजीको आराधना गरेर यो कथा श्रवण गरेर यस दिनको दिनमा भगवान गणेशजीका मन्त्रहरू जाप गर्दछौँ, कथा श्रवण गर्दछौँ भनेदेखि भगवानको कृपा पाउनबाट तपाई हामीलाई कसैले रोक्न सक्दैन। तपाई हाम्रा सबै दुःख कष्ट बाधाहरू हरण भएर जाने गर्दछन्। यो पौराणिक कथामा गणेश चतुर्थी अर्थात् आज मङ्गल चौथी आफैमा विशेष छ। तर जब यो पवित्र तिथि मङ्गलबारको दिन पर्छ तब यसलाई अङ्गारकी चतुर्थी वा मङ्गल चौथी भनिन्छ। यो केवल एउटा संयोग मात्र होइन, बल्कि यो शक्ति, साहस र बुद्धिको एउटा दुर्लभ सङ्गम हो। विघ्नहर्ता भगवान गणेशजी आदिदेव हुनुहुन्छ। कुनै पनि शुभ कार्यको शुभ आरम्भमा उहाँलाई स्मरण गर्नुको अर्थ हो हाम्रो जीवनका बाधाहरू हटाएर सफलताको मार्ग प्रशस्त गर्नु। गणेशजीको त्यो गजरमुखी कृतिले हामीलाई धैर्य र गम्भीरता सिकाउँछ भने उहाँको सानो वाहन मुसाले चञ्चल मनलाई नियन्त्रणमा राख्ने सन्देश दिने गर्दछ। मङ्गल ग्रहलाई अङ्गारक पनि भनिन्छ, जसको रङ रातो छ। गणेशजीलाई पनि रातो रङ सिन्दुर अत्यन्तै प्रिय छ। त्यसैले मङ्गलबारको यो चतुर्थीले हाम्रो कुण्डलीमा रहेका मङ्गल दोषहरूको निवारण गर्ने मात्र होइन, हाम्रो जीवनमा उत्साह, ऊर्जा र सकारात्मकताको सञ्चार पनि गर्दछ। व्रत बस्नु भनेको केवल भोको रहनु मात्र होइन, यो त हाम्रो इन्द्रियहरूलाई संयममा राखेर परमात्मासँग एकाकार हुने प्रयास हो। आजको कथा सुन्नु अघि हामीले आफ्नो मनलाई शुद्ध राख्नु पर्दछ। कथाका प्रत्येक शब्दले हाम्रो अन्धकार रूपी अज्ञानतालाई चिरेर ज्ञानको ज्योति फैल्याउने सामर्थ्य राख्छ। भनिन्छ भावो हि विद्यते देवः, अर्थात् भगवान भावमा हुनुहुन्छ। यदि तपाईको हृदयमा अटुट श्रद्धा र विश्वास छ भने आजको यो कथा श्रवणले तपाईका रोकिएका कामहरू सुचारू हुनेछन् र घरमा सुख शान्तिको वास हुनेछ। जसरी अन्धकारलाई चिर्न एउटा सानो दियो काफी हुन्छ, त्यसै गरी जीवनका ठुला ठुला समस्याहरू समाधान गर्न श्री गणेशको एक सानो नाम र भक्ति नै काफी हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, अब आउनुहोस् हामी सबै मिलेर पूर्ण एकाग्रताका साथ विघ्नहर्ता मङ्गलमूर्ति भगवान श्री गणेशको चरणमा ध्यान लगाउँदै यस मङ्गल चौथीको पावन व्रत कथातर्फ अगाडि बढौँ। कथा सुरु गर्नु पूर्व हामी भगवानको प्रार्थना गर्नेछौँ, मङ्गलाचरण गर्नेछौँ। जे जस्तो अवस्थामा हुनुहुन्छ हात जोडेर नमस्कार गर्नुहोला। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरु चरण कमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागानय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। प्रेमले भन्नुहोला, विघ्नहर्ता गणेश भगवानको जय हो, मङ्गल चौथी व्रतको जय हो, आजका आनन्दको जय हो, साम्ब सदाशिव भोले बाबाको जय हो। प्रिय भक्त महानुभावहरू, आउनुहोस् अब हामी कथामा प्रवेश गर्दैछौँ। श्री गणेश पुराणमा ब्रह्मा र कृतवीर्य पिताको संवादमा आधारित मङ्गल चतुर्थी व्रत कथाको वर्णन गरिएको छ। त्यही कथा यहाँ सविस्तार अब मैले हजुरहरूलाई श्रवण गराउँदैछु। कार्तवीर्य पितोवाच अङ्गारक चतुर्थ्यं च विशेषो विहिता कृतः वदत्वं कृपया ब्रह्मन् पक्षया वा न तया मिहिं। कृतवीर्य पिताले ब्रह्माजीसँग सोध्नुहुन्छ कि हे भगवान, अन्य चतुर्थी भन्दा मङ्गल चतुर्थीको व्रत किन अधिक महत्त्वपूर्ण छ? कृपापूर्वक यस कथाको महत्त्व सविस्तार हजुरले मलाई बताइबक्सियोस्। मनोरथ पूर्ण गर्ने सिद्धिदाता गणेशजीको अन्य पवित्र कथाहरू सुनेर पनि मेरो मनलाई सन्तुष्टि भएन। यस्तो आग्रह सुनेर ब्रह्माजीले कृतवीर्य पितालाई धैर्यतापूर्वक उत्तर दिँदै भन्नुहुन्छ, हे राजन, म तिमीलाई गणेशजीको उत्तम व्रतकथा अङ्गारक चतुर्थीका विषयमा उत्तम कथा श्रवण गराउँदछु। एकाग्र चित्त भई ध्यानपूर्वक श्रवण गर। भारतवर्षको उज्जयिनी नगरमा महामुनि भरद्वाज निवास गर्दथे। उनी वेदादि समस्त धर्मशास्त्रका ज्ञाता थिए। नित्य अग्निहोत्र इत्यादि कर्म गर्दथे। समस्त वेदादि धर्मशास्त्रका प्रचार प्रसारमा लागि शिष्यहरूलाई समस्त वेद मीमांसादि शास्त्रहरूको अध्यापन गराउँदथे। कुनै समय नदीको किनारमा बसेर आफ्नो नित्य नैमित्तिक कर्म अनुष्ठान गरिरहेका अवसरमा त्यहाँ आकस्मात एउटी सुन्दरी स्त्रीलाई देखेर कामसक्त भए। फेरि कामदेवका बाणले घायल भएर उनी अत्यन्त कामवेगले पीडित भई पृथ्वीमा ढले। त्यही अवसरमा उनका शरीरबाट अत्यन्त तेजस्वी तेज वीर्य पृथ्वीमा पतन भयो। त्यो वीर्य पृथ्वीका गर्भमा दुलो बिलमा गयो। अनि केही दिनमा पृथ्वीबाट एउटा सुन्दर कुमार उत्पन्न भयो, जसको वर्ण रक्त अङ्गारो आगोको वर्णको थियो। पृथ्वीले निकै स्नेहले उक्त कुमारलाई पालन पोषण गरिन् र कुमारका माता पितालाई पनि धन्यवान मानिन्। जब ती कुमार 7 वर्षका भए तब ती बालकले पृथ्वीसँग सोधे, आमा, अरू जस्तै म पनि मानिस हुँ, तर अरू राता छैनन्, म किन रातो भएँ? यस्ता प्रश्नहरू सुनेर पृथ्वीले उत्तर दिँदै भनिन्, हे पुत्र, हे पुत्र, भारद्वाज मुनिको तेज लखन भई ममा पर्नाले त्यसैबाट नै तिमी उत्पन्न भएका हौ। त्यति बेला नै तिम्रो शरीर रातो थियो। मैले तिमीलाई पुत्रवत पालन पोषण गरे, त्यसैले तिमी आज यस अवस्थामा आइपुग्यौ। सुतजी भन्नुहुन्छ, यस्तो सुनेर ती कुमारले पृथ्वीसँग भने, यदि यसरी नै मेरो जन्म भएको भने ती पिता स्वरूप मुनिको मलाई दर्शन गराइबक्सियोस्। ब्रह्माजीले भन्नुभयो। फेरि पृथ्वीले ती कुमारलाई लिएर भारद्वाज मुनिका आश्रममा गई। त्यहाँ मुनिलाई देखेर प्रणाम गर्दै भनिन्, हे मुनि, कुमार हजुरकै तेजबाट उत्पन्न भएको बालक हो। आजसम्म मैले यिनलाई लालन पालन गरी अब हजुरका सम्मुख ल्याएकी छु। अब यस कुमारलाई स्वीकार गर्नुहोस्। यति भनी पृथ्वी महामुनिको आज्ञा लिई आफ्ना स्थानतिर गइन्। भारद्वाज मुनि अत्यन्त प्रसन्न भई त्यस बालकलाई काखमा राखेर सुमसुम्याउँदै अङ्गालिन गर्दै अत्यन्तै आनन्दित भए। मुनिले शुभ समयमा बालकको व्रतबन्ध इत्यादि गराएर वेदादि शास्त्रहरूको अध्यापन गराउन थाले। साथै गणपति भगवानलाई प्रसन्न गर्नका लागि गणेशजीको मन्त्र पनि जाप गर्न लगाए। त्यस बालकलाई उच्चस्तरीय शिक्षाको व्यवस्था गराएर गणपति मन्त्र जाप गर, जसबाट गणेशजी प्रसन्न भएर तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ भन्दै गणपति मन्त्र जाप गर्न लगाउनुभयो। महामुनि भरद्वाजले यस्तो आज्ञा पाएर ती बालक मुनि व्रत धारण गरेर मन्दाकिनी नदीका किनारमा आफ्ना इन्द्रियहरूलाई वश गरेर हृदयमा गणेशजीको ध्यान गर्दै उनी प्रभुको जप गर्दै 1000 वर्षसम्म केवल वायु भक्षण गर्दै तपस्यारत भई आफ्नो शरीरलाई अत्यन्त दुर्बल दुब्लो पातलो बनाई गणेशजीको निरन्तर ध्यान गरिरहेको समयमा माघ कृष्ण चतुर्थीका दिन चन्द्रमाको निर्मल उदयका साथ गणेशजीले आफ्नो अष्टभुजा रूपमा मुनिलाई दर्शन दिनुभयो। फेरि उनै भारद्वाजजीका पुत्रले दिव्य वस्त्रधारी भालचन्द्र, नानाविध शास्त्रहरूले युक्त हातवाला, सुन्दर लामो सुँड भएका, सुन्दर दाँत भएका, सुपो जस्तो कान भएका तथा अनेक प्रकारका कुण्डल आदि गहनाहरूले सुशोभित भएका, कोटि सूर्यका समान प्रकाशमान भएका त्यस्ता गणेशजीलाई देखेर दुई हात जोडी जगदीश्वर गणेशजीको यस प्रकार स्तुति गर्न लाग्नुभयो। प्रभु, हजुर समस्त विघ्नहर्ताहरूलाई नाश गर्नेवाला हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। देवता तथा दैत्यहरूका आधिपति, सर्वशक्ति संयुक्त, निरामय, नित्य निर्गुण, संसार बन्धनका कारणभूत गणहरूको भेदन गर्ने भएका यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हे ब्रह्मवेत्ताहरूमा श्रेष्ठ, हजुर नै सबैका पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। यस्ता जगधार प्रभुलाई बारम्बार प्रणाम छ। ब्रह्मभन्दा श्रेष्ठ ज्येष्ठ ब्रह्मवेत्ता यस्ता हजुरलाई बारम्बार प्रणाम छ। जसको स्वरूप लक्ष्य भएर पनि परमार्थिक रूपमा अलक्ष्य भई कुलक्षणहरूको नष्टकर्ता प्रभु हजुरलाई बारम्बार नमस्कार छ। यस्ता गणपति प्रभु हजुरलाई बारम्बार प्रणाम छ। यसरी अत्यन्त विनम्र भई मुनिद्वारा उपासना गर्दा प्रभु गणेशजी प्रसन्न भई गणेशजीले मुनि कुमारलाई मनोवाञ्छित वर दिन्छु भन्दै मुनि कुमारलाई वरदान दिन तत्पर हुनुभयो। त्यही अवसरमा मुनिले गणेशजीसँग यस प्रकारले निवेदन गरे। मङ्गल भन्दछन्, हे देवादिदेव, आज तपाईको दर्शन गर्नाले मेरा आँखा तथा मेरा जन्म, मेरो ज्ञान, मेरो कुल एवं पर्वत मालिनी पृथ्वी पनि कृतार्थ भइन् र मेरो तपश्चर्या पनि सफल भयो। जुन नेत्रले मैले दर्शन गरेँ, जुन वाणीले स्तुति गरेँ, आज यी दुवै धन्य भए। आज मेरो यो निवास स्थान पनि धन्य भयो, जहाँ मैले मूढ भएर पनि हजुरको स्तुति गर्न सफल भएँ। हे प्रभु, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ भने मेरो निवास स्थान स्वर्गमा होस्, देवताहरूसँग अमृत पान गर्न पाऊँ र मेरो नाम तिनै लोकमा विख्यात होस्। र प्रभु, हजुरको दर्शन आज माघ कृष्ण चतुर्थी मङ्गलबारका दिन पाएको हुनाले जसले आजको दिन हजुरको मङ्गल चौथीको दिन हजुरको पूजन उपासना आराधना गर्दछ, त्यसका सम्पूर्ण मनोरथ हजुरका कृपाले पूर्ण होस्। यस्ता वाक्यहरू सुनेर सिद्धिविनायक गणेशजीले भन्नुभयो, हे भूमिपुत्र, तिमी निश्चय नै देवताहरूसँग अमृतपान गर्न सक्नेछौ। तिम्रो मङ्गल नाम संसारमा प्रसिद्ध हुनेछ। पृथ्वीका तिमी पुत्र हौ, तिम्रो रङ रातो छ, तसर्थ तिम्रो नाम अङ्गारक पनि हुनेछ। यस पृथ्वीमा जुन मनुष्यले यो मङ्गल चतुर्थीको दिन मेरो व्रत गर्दछन्, त्यस्ता ती भक्तहरूको एक वर्षसम्म सङ्कष्टी चतुर्थी व्रत गर्नाले प्राप्त हुने सम्पूर्ण फल प्राप्त गर्नेछन् तथा तिनीहरूको कार्यमा कुनै पनि विघ्न हुने छैन। एवं अवन्ती उज्जैनमा तिमी परन्तप नाम गरेका राजा हुनेछौ, किनभने तिमीले व्रतहरूमा उत्तम यो व्रत मङ्गल चतुर्थी गर्यौ। यो उत्तम व्रत यस्तो छ कि जसको सङ्कीर्तन गर्नाले, जसको व्रत गर्नाले मनुष्यहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। ब्रह्माजीले भन्नुभयो, यस प्रकार ती मुनिलाई गजानन भगवानले दर्शन दिई त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। पृथ्वीपुत्र मङ्गल मुनिले भगवान श्री गणेशजीको सर्वाङ्ग सुन्दर चतुर्भुज रूपलाई प्रयत्नपूर्वक स्थापना गरेर अत्यन्त उत्साहसहित एउटा सुन्दर मन्दिर बनाई त्यहाँ ती गणपति भगवानको मङ्गल मूर्ति नाम राखे। त्यहाँ श्री गणपति भगवानको मूर्ति भएको हुनाले त्यो समस्त उज्जैन अवन्ती नगरी नै सबैको मनोकामना पूर्ण गर्नेवाला र अनुष्ठान सहित पूजन दर्शन गर्नेवालालाई मोक्ष प्रदायक पनि भयो। फेरि विघ्ननाशक गणेशजीले सुन्दर विमान भूमिपुत्र मङ्गल मुनिलाई स्वर्गमा लैजानका लागि आफ्ना गणहरूसहित भूमिपुत्र मङ्गललाई लिन पठाउनुभयो। गणेशजीका ती गणहरूले मङ्गललाई सशरीर विमानमा राखेर स्वर्गमा पुर्याए। हे राजन, मनुष्यले शरीरद्वारा नै स्वर्गमा पुग्न पाउनु यो अभूतपूर्ण चरित्र तपाईहरूले श्रवण गर्नुभयो। ती भूमिपुत्र मुनिको नाम चर अचर सहित तिनै लोकमा प्रसिद्ध हुन गयो। यसरी पृथ्वीपुत्र मङ्गलले गरेको चतुर्थी व्रत सबैले गर्न योग्य कल्याणकारक हुन गयो। यो चिन्तित मनोरथ पूर्ण गर्ने हुनाले गणेशजीको नाम चिन्तामणि पनि भयो। सबैको कल्याण गर्नेवाला गणेशजी मङ्गलमूर्ति परिनेर नगरको पश्चिममा समस्त विघ्ननाशक चिन्तामणिका रूपमा पूजित हुनुभयो। यसै कारण समस्त सिद्ध गन्धर्वादिहरूले चन्द्रोदयका समयमा चतुर्थीको दिन पूजन गर्दछन्। यस्ता प्रकारको मङ्गल चतुर्थी व्रत गर्नाले समस्त मनोकामना पूर्ण हुने गर्दछ तथा गणेशजीका कृपाले हर प्रकारका धन, पुत्र आदि समस्त समृद्धि प्राप्त गर्दछन्। यस प्रकार गणेश पुराणमा वर्णित ब्रह्मकृत वीर्य पिताको सम्वादमा आधारित अङ्गारक चतुर्थी व्रत सम्पूर्ण हुन्छ। इति श्री गणेश पुराणे ब्रह्मकृत वीर्य पितृ संवादो अङ्गारक चतुर्थी व्रत कथा सम्पूर्ण। प्रेमले भन्नुहोला विघ्नहर्ता गणेश भगवानको जय हो। रिद्धि बुद्धिले सहित भएका गणेश भगवानको जय हो। प्रिय भक्त महानुभावहरू, हामीले भगवान श्री गणेशको महिमाले भरिएको यो पावन कथा श्रवण गर्यौं। कथा सुन्नु मात्र ठुलो कुरा होइन, कथाले दिएको सन्देशलाई आफ्नो जीवनको व्यवहारमा उतार्नु नै वास्तविक धर्म हो। जसरी गणेशजीले आफ्ना माता पिताको सेवा र बुद्धिको प्रयोग गरेर ब्रह्माण्डकै प्रथम पूज्य बन्ने सौभाग्य पाउनुभयो, त्यसै गरी हामीले पनि आफ्नो जीवनमा सेवा, त्याग र धैर्यलाई स्थान दिनु पर्दछ। कथा सकिए पनि यसको आध्यात्मिक ऊर्जा हामीसँग रहनेछ। हामीले आज जे जति संकल्प गर्यौं, विघ्नहर्ताले ती सबै पुरा गरिदिउन्। आजको यो मङ्गल चौथीको प्रभावले तपाईको घर परिवारमा रहेका कलहहरू शान्त हुन्, स्वास्थ्यमा रहेका बाधाहरू हटुन् र आर्थिक एवं मानसिक रूपमा तपाई अझ सबल बन्न सक्नुहोस्। मङ्गल ग्रहको शुभ दृष्टिले तपाईको जीवनमा साहस र ऊर्जा सधैँभरि कायम रहोस्। पूजा र कथा वाचनका क्रममा जान अन्जानमा भएका कुनै पनि त्रुटि वा कमी कमजोरीका लागि हामी त्यस मङ्गलमूर्ति भगवान श्री गणेश प्रभुसँग क्षमा प्रार्थना गर्दछौँ, किनभने भगवान वेदीमा भन्दा पनि हाम्रो भावमा प्रसन्न हुनुहुन्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। विघ्नहर्ता श्री गणेश भगवानको जय हो। मङ्गलकारी शक्ति माता पार्वतीको जय हो। आजको पुण्यतिथिको जय हो। मङ्गल चौथी व्रत कथाको जय हो। जय जय श्री राधे श्याम। ओम शान्तिः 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 सुशान्तिर्भवतु।